सेवारो साथीहरू है, आज चाहिँ म अब साउदी जानको लागि सबै कन्फर्म भइसकिहालेको छ। के कसो भएको छ के भन्ने कुरो अब आज हतार हतार पनि छ हैन, भ्याएसम्म भन्दै जानेछु। र आज चाहिँ अब साउदीको लागि काठमाडौँ जाँदैछु हैन, 1 तारिकको टिकट छ। ल त आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ है त। ल साथीहरू हेर्नु है, यहाँनिर अब साउदी जानुको लागि ब्यागहरू रेडी गरिरहेको छु। पैसा हेर्नु, इस दलालको लागि यहाँनिर 1 लाख रुपियाँ यहाँनिर यसरी रेडी गरेको छु। आफूलाई खर्च 30,000 यहाँ खर्च बोकेको छु। यो दलाललाई दिनु 1 लाख। यत्रो यत्रो पैसा खुवाएर विदेश जानुपर्छ हैन, यस्तो छ है। ल ए साथीहरू, अहिले चाहिँ अब म साउदीमा आइसकेको छु है। र मैले चाहिँ यहाँ साउदीमा आउनको लागि तपाईँको जेठको 26 गते इन्टरभ्यू दिएको होइन, जेठ 26 गते इन्टरभ्यू दिएको, लगभग 6 महिना बाद पुसको 17 गते उयो आयो, भिजा टिकट आयो होइन। र पुस 17 गते चाहिँ म उडेर यहाँनिर साउदी आइपुगेँ होइन। र मैले अब उस भन्नुपर्दाखेरि मैले डकुमेन्ट कसरी आयो भन्दाखेरि मैले डकुमेन्ट चाहिँ के भन्छ ओसो मेन पावरमा बुझाएको होइन, इन्टरभ्यू लगइन मेन पावरबाट इन्टरभ्यू दिएको र लास्टमा हामीलाई लगइनले नउडाएर एमआइटी ग्लोबल इन्टरनेसनल प्राइभेट लिमिटेडले उडायो होइन। डकुमेन्ट बुझाएको ओसोमा, इन्टरभ्यू दिएको लगइनबाट र लास्टमा उडायो एमआइटी ग्लोबलले। र हाल म साउदीमा आइसकेको छु है। र अब अगाडिको भिडियोमा 1 लाख मात्र पैसा देखेर 1 लाखमा मात्र साउदी उडेछ भन्ने नसोच्नु होला होइन। पैसा त लिनु त एक अस्सी, एक नब्बे, 2 लाखसम्म लिएको छ होइन साउदीको लागि। तर मेरो चाहिँ उसमा के भएको हो त भन्दाखेरि मेरो चाहिँ अब पहिला कुवेत जाँदाखेरि मैले अगाडि पनि भिडियो बनाएको छु होइन, के भएको थियो भनेर। कुवेत जाँदाखेरि मेन पावरलाई पहिल्यै 2 लाख दिएकोले गर्दाखेरि यहाँ साउदी आउनुको लागि चाहिँ 1 लाख मात्र बुझाउनु परेको हो होइन। अनि 1 लाख मात्र तिरेर आएँ। तर पहिला अब कुवेतको लागि 2 लाख बुझाएको थिएँ। किन बुझाएको थिएँ के कसो भन्ने कुरो त अघिल्लो भिडियोमा पनि छँदैछ, गएर हेर्न सक्नुहुन्छ होइन। र अब साउदी आइसकेको छु र अबको भ्लग भिडियोहरू र मेरो भिडियोहरू चाहिँ भनेको तपाईँहरूलाई साउदीको भ्लग भिडियोहरू आउनेछ। त्यसैले गर्दाखेरि सुब्बा भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला होइन। मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि सुब्बा भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भनेदेखि लाइक गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यस्तै भ्लग भिडियोहरूमा फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, bye bye, see you again next video है त।